बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 संसदमा पेश भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले उक्त अध्यादेश पेश गर्नुभएको हो। बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सांसद रविन्द्र अधिकारीको सट्टामा रामवीर मानन्धरलाई राखिएको छ। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सदस्यको नाम हेरफेरका लागि प्रस्ताव गर्नुभएको थियो। उक्त प्रस्तावमा बैठकले सहमति जनाएको थियो। बैठकमा सभामुख महराले दुवै सदनको बैठक चैत 15 गते बस्ने र उक्त बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने जानकारी दिनुभयो।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 उपधारा 2 बमोजिम सम्वत 2074 साल चैत्र 15 गते बिहिबार अपराह्न 4 बजे सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिन दिनको 3:30 बजे भित्र नै प्रतिनिधि सभा बैठक कक्षमा आफ्नो आसन ग्रहण गरिसक्नु हुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा मान्य सदस्यहरूको लागि निर्धारित गरिएको पोसाकमा उपस्थित भइदिनु हुन समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल चैत्र 16 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरुपण तथा मेलमिलाप आयोगको कार्यविधि 2074 कार्यावधि 2074 माघ 27 गतेसम्म रहेकोमा उक्त समयभित्र दुवै आयोगले कार्य सम्पादन गरी नसकेको र सो अवधिमा सङ्घीय संसदको गठन भइ नसकेकोले सङ्क्रमणकालीन न्यायको लागि गठन भएका आयोगको काम कारबाहीलाई निरन्तरता दिई टुङ्गोमा पुर्याउनको लागि ती आयोगको तत्काल कार्यावधि थप गर्न आवश्यक परेकोले उक्त ऐनलाई तत्काल संशोधन गर्न आवश्यक भई बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा 2074 10/5 राष्ट्रपतिबाट जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुपर्ने भएकोले अध्यादेशका आवश्यक प्रतिहरू संलग्न गरी प्रतिनिधि सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।
उक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने महराले बताउनुभयो। प्रतिनिधि सभाको निर्वाचन गत मङ्सिर 10 र 21 गते दुई चरणमा सम्पन्न भएको थियो भने राष्ट्रिय सभाको निर्वाचन गत माघ 24 गते भएको थियो। दुवै सदनको पहिलो बैठक छुट्टा छुट्टै रूपमा गत फागुन 21 गते बसेका थिए।